प्रतिनिधि सभाबाट निजामती विधेयक पारित गर्दा कुलिङ पिरियडसम्बन्धी व्यवस्थामा हेरफेर भएको पाइएको भन्दै सांसदहरूले सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका छन्।
मंगलबार सिंहदरबारमा सभामुख देवराज घिमिरेसँग राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा सांसदहरूले निजामती विधेयक पारित गर्दा कुलिङ पिरियडसम्बन्धी व्यवस्थामा हेरफेर भएको विषयमा छलफल गरेका हुन्। सभामुखसँगको छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले निजामती सेवा विधेयकमा कुलिङ पिरियडबारे गरिएको हेराफेरी गम्भीर अपराध भन्दै छानबिन गरी संलग्नलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। सभामुख समक्ष यस विषयमा छानबिन गरी कारबाही प्रक्रिया अघि बढाएर सच्याउन ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो। संसदको सार्वभौममाथि हस्तक्षेप गर्ने गरी षड्यन्त्र गरिएको भन्दै यस विषयमा छानबिन हुनुपर्ने उहाँको भनाइ छ।
कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
तपाईँको बुझाइ के छ? छलछाम कहाँबाट भयो? छलछाम भयो त थाहा छ, तर कहाँबाट भयो?
अनि त्यो त अब छानबिनबाट थाहा होला, त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि, त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा गरिएको छेडखानी संसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने बताउनुभयो।
हामीले अहिले भनेको कुरा यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी हो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन।
रासोपाकी सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीबारे राज्य व्यवस्था समितिका सांसदहरूले थाहा थिएन भन्न नमिल्ने बताउनुभयो।
यो चाहिँ नि ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो भिजन होलमा आएको कुरा नपढिकन मिडियामा रिपोर्टिङ अथवा कुनै एक सांसदले एक नेताले भनेको आधारमा बोल्ने यो कल्चर, यो संस्कारप्रति चाहिँ ठुलो क्वेसन हो। त्यसैले मैले चाहिँ सबैजनालाई के अनुरोध गरेँ भन्दाखेरि गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
राप्रपा नेकपा एकीकृत समाजवादीका सांसदहरूले व्यवस्थापिकामाथि कार्यपालिका हावी भएको भन्दै सभापति खतिवड़ाको राजीनामा माग्दै उच्चस्तरीय तथा संसदीय छानबिन समिति बनाई संलग्नलाई कारबाही गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद पदम गिरीले निजामती विधेयकमा गरिएको छेडखानीबारे स्वीकार्य नहुने बताउनुभयो। समितिमा लामो छलफलपछि कुलिङ पिरियड राख्ने सहमतिपछि पारित भएको विधेयकमा मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा लागू नहुने प्रकारको विधेयक संसदबाट पारित भएकोमा उहाँले आपत्ति जनाउनुभयो।
हिजो समितिमा छलफलको क्रममा हामीले आफ्नो आफ्नो धारणा राख्यौँ होला। कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला। आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनु पर्थ्यो, पास हुनु पर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न सक्दैन। यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
यता समितिका सभापति खतिवड़ाले भने निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको छेडखानीमा आफ्नो संलग्नता देखिएको कारवाही भोग्न तयार रहेको बताउनुभयो। उहाँले अब छानबिन गरेर यो विषयको टुङ्गो नलागेसम्म समितिको बैठक पनि नबस्ने बताउनुभयो। यस विषयमा संलग्न जोसुकै भए पनि कारवाही हुनै पर्ने भन्दै उहाँले छानबिन हुनुपर्ने बताउनुभयो।
यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ।
र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ।
समितिले लामो समय छलफल गरेर कर्मचारीलाई अवकाशको 2 वर्षसम्म कुलिङ पिरियड राख्ने व्यवस्था सहितको विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा बाहेक भन्ने शब्द राखिएको पाइएपछि चौतर्फी आलोचना भइरहेको छ।